सम्माननीय सभामुख महोदय, बाँके क्षेत्र नम्बर 1 राप्ती सोनारी गाउँपालिका कुसुमदेखि नरेनापुरसम्म 33 किलोमिटर राप्ती नदी बहने गर्छ। राप्ती सोनारीको वडा नम्बर 7 झगडियामा राप्ती नदीको तटबन्धन बेलैमा गरिएन भने राप्ती नदी फुटी राप्ती नदीको वडा नम्बर 7 को आधा गाउँ र नरेनापुर गाउँपालिकाका सबै वडाहरू डुबानमा पर्ने, पटानमा पर्ने र कटान हुने र 60,000 भन्दा बढी जनसङ्ख्या विस्थापित हुने। अहिले त्यहाँका जनताहरूले राप्ती नदीमा टिनका पाताहरू राखेर नदीको पानी छेक्नको निम्ति प्रयत्न गरिरहनु भएको छ। जिल्ला प्रशासन कार्यालयले तत्काल तटबन्धन गरिएन भने एउटा गाउँपालिका सिङ्गो र राप्ती सोनारी वडा नम्बर 7 को आधा गाउँ जोखिममा छ भनेर सम्बन्धित निकायलाई पत्रचार गरिसकेको छ। राप्ती सोनारी गाउँपालिकाले पनि सम्बन्धित निकायलाई पत्रचार गरिसकेको छ। राप्ती सोनारी वडा नम्बर 7 को वडा कार्यालयले पनि पत्रचार गरिसकेको छ। सयौँ जनताहरू हामीलाई बचाउनुहोस् भनेर हस्ताक्षरसहित सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझाउने तयारी गर्दै हुनुहुन्छ। यो विषय मैले सदनमा बारम्बार उठाइरहेको छु र म सभामुख मार्फत यो विषयलाई गम्भीर ढङ्गले उठाइदिनको निम्ति सम्पूर्ण म माननीयज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु। यसलाई बेलैमा तटबन्धन गरिएन भने अब पानीको बहाव बढ्ने बित्तिकै एउटा गाउँपालिका र एउटा वडाको आधा बस्तीहरू सबै कटानमा पर्ने र राप्ती नदीले बहाव परिवर्तन गर्ने भएको हुनाले यो विषयलाई गम्भीर ढङ्गले लिइदिनको निम्ति म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।